A rumor that you're getting married.
In a month.
In a month.
I'll surprise everyone होला।
त्यो मान्छे यहाँनिर भएको भए त्यसलाई म काटेर फ्यालिदिन्थेँ क्या, कसम होला, कसम होइन, म काटेर सिधै जान्थेँ कि जेलमा।
भीम दाइको दुध भन्दा नि मलाई अर्कोचोटि हेर्नु मन लागिरहेको थियो। भीम दाइ, उता हेर्नु न उता। कस्तो रहेछ तपाईँ दुध, बस्नु एकछिन। पैसा चाहिन्छ कि चाहिँदैन तपाईँलाई? पैसा दिन्छु त अनि बस्नु न, कति छप्पन।
एउटा अपाङ्गलाई देखेर यस्तो गर्छ। अनि भीम दाई त एउटा अबुझ, बिचरो अबुझ, उसलाई थाहा छैन, केही थाहा छैन र त उसले त केटी मान्छेको काखमा बस्दाखेरि यति धेरै गाली गर्नुहुन्छ भने यो केटाहरूलाई चाहिँ के भन्ने त? यो केटाहरूको त दिमाग ठिक छ त, त्यति राम्रो ट्याटुहरू हान्दो रहेछ। दिमाग ठिक भएको मान्छेले एउटा केटा मान्छेलाई यस्तो गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ के भन्ने त यिनीहरूलाई?
सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ it's me दिपाको बारेमा। सो यदि तपाईँहरूले उहाँको भ्लग्सहरू हेरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, उहाँ र भीम दाईले चाहिँ सँगै भिडियोजहरू बनाउनुहुन्छ र it's me दिपाले चाहिँ भीम दाईको टेक केयर पनि गरिराख्नु भएको छ। र recently It's Me Dipa was very angry, किनभने केही मान्छेहरूले एउटा मेलामा भीम दाईलाई एकदमै नराम्रो व्यवहार गरेको थियो। त्यो भिडियो तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
तर केटी भए बस्थ्यो होला भीम दाइ है। यता बस्नु भीम दाइ। यसो आज हाम्रो पसलमा भीम दाइ यसो अब केही लाने हो कि? भीम दाइ, के चाहिन्छ भन्नु नि त ल। यसो बाहिर दिएर पठाइदिन्छु ल। एउटा बे गर्ने हो, खरिदिन्छु म। भीम दाइ, भीम दाइको दुध भन्दा नि मलाई अर्कोचोटि हेर्नु मन लागिरहेको थियो। उता हेर्नु न उता। कस्तो रहेछ तपाईँ दुध, बस्नु एकछिन। पैसा चाहिन्छ कि चाहिँदैन तपाईँलाई? पैसा दिन्छु त अनि बस्नु न, कति छप्पन। केटी भए बेलामा काखमा बस्थ्यो होला केटाहरू जाने।
र यो भिडियोमा रियाक्ट गर्दै it's me दिपाले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
कति नराम्रो नराम्रो हरकत गरिरहेछ, तपाईँहरू देख्नुभयो होला यो भिडियोजहरूमा है। अनि यस्तोलाई चाहिँ के भन्ने, मानवता भन्ने कि के भन्ने हो? यो रिजनले गर्दाखेरि हो मलाई चाहिँ भीम दाइले चाहिँ जहाँ पायो त्यहीँ नजानु भीम दाइ भन्नुको कारण यही नै हो कि हो त के गर्न खोजेको साँच्चै तिनीहरूलाई भीम दाइको त्यो मेन पार्टहरू नै हेर्न मन लागेको हो भनेपछि यिनीहरूलाई त केटा मान्छेको यस्तो बुढो मान्छेको त हेर्न मन लाग्छ नि, यिनीहरूले केटीहरूलाई चाहिँ के गर्छ होला? यिनीहरूलाई त यिनीहरूको घरमा दिदीबहिनी छैन, आमा छैन, बुढो बाउहरू छैन होला, हजुरबुवाहरू छैन होला, एउटा अपाङ्गलाई देखेर यस्तो गर्छ। अनि भीम दाई त एउटा अबुझ, बिचरो अबुझ, उसलाई थाहा छैन, केही थाहा छैन र त उसले त केटी मान्छेको काखमा बस्दाखेरि यति धेरै गाली गर्नुहुन्छ भने यो केटाहरूलाई चाहिँ के भन्ने त? यो केटाहरूको त दिमाग ठिक छ त, त्यति राम्रो ट्याटुहरू हान्दो रहेछ। दिमाग ठिक भएको मान्छेले एउटा केटा मान्छेलाई यस्तो गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ के भन्ने त यिनीहरूलाई? अझ कतिजना मान्छेहरूले कमेन्ट्सहरू हेरिरहेको थियो कि मैले, अनि बुझ्ने मान्छेहरूले चाहिँ गाली नै गर्नुभएको थियो, तर नबुझ्ने मान्छेहरूले चाहिँ यस्तो है सही गर्यो, जे गर्यो ठिक गर्यो रे, यस्तो रे उस्तो रे, के बोलेको त्यो, के गरेको त्यो? मान्छेहरूको अलिकति कमन सेन्स छैन। भीम दाइलाई त सबैजना मिलेर गाली गरिरहेको थियो त हाम्रो काखमा बस्दाखेरि, यसरी बस्छ उसरी बस्छ, त्यो मा यो यसको यो बोका ह्यान त्यान भन्नुभयो। अब यो केटाहरूलाई चाहिँ के भन्ने त? यो भिडियो हेरिरहँदाखेरि चाहिँ तपाईँलाई के लाग्यो? भीम दाई अबुझ हो कि यो मान्छेहरू चाहिँ अबुझ हो जस्तो लाग्यो तपाईँलाई?
र it's me दिपाले चाहिँ पुलिस केस गरिदिने सोचिराख्नु भएको रहेछ। बट जसले भीम दाईलाई त्यस्तो गरेर भिडियो बनाएको थियो उसले चाहिँ भीम दाईलाई माफी मागिसकेको छ र आफ्नो भिडियो पनि हटाइसकेको छ। सो it's me दिपाले पुलिस केस चाहिँ गरिदिनु भएको छैन।
दाइसँग एकचोटि माफ माग्नुहोस्, गल्ती भयो मबाट, अब चाहिँ गर्ने छैन यस्तोचोटि, अर्कोचोटिबाट भन्नुहोस्। अनि त्यसपछि चाहिँ यो कुरा यहीँनिर इन्ड गरौँला है।
हेलो, हजुर। त्यो हात भाँच्नु आउनु गर्दा कराल ठिक्क पार्छ।
ल ल, अबचोटि चाहिँ यस्तो नगरिदिनु होला है। अब चाहिँ सोच विचार गरेर भिडियो अपलोड गर्नु होला। गर्दाखेरि यदि बनाइहाल्नु भयो भने चाहिँ अलिक सोच विचार गरेर राम्रोसँग गराउनु होला। अब आइन्दादेखि चाहिँ यस्तो चाहिँ कसैलाई पनि नगर्नु होला है। हस्, धन्यवाद।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ घोस्टको बारेमा। सो रिसेन्टली उहाँ पनि एकदमै एङ्ग्री हुनुहुन्थ्यो, किनभने एकजनाले उहाँलाई एकदमै नराम्रो नराम्रो मेसेजहरू पठाइरहेको रहेछ, लाइक आफ्नो बडी पार्ट्सहरू सो गर्दै। सो त्यसैको बारेमा कुरा गर्दै घोस्टले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
यस्तो दिमाग खराब भइरहेछ यो। टिकटकको म्यासेज मैले अफ गरेको थिएँ, तर पनि खै किन म्यासेज आयो। म्यासेज अफ गरेको, ओन्ली फ्रेन्ड मात्र बनाएको थिएँ, तर त्यहाँनिर म्यासेज रिक्वेस्टहरू पनि आउँदो रहेछ क्या। त्यहाँनिर म्यासेजमा आएर हरेसमेन्ट, मलाई नराम्रो नराम्रो फोटोहरू क्लिक गरेर, आफ्नो तलको भाग क्लिक गरेर पठाउने, देखाउने।
म जस्तो जे बोले पनि होइन, त्यस्तोमा म हेर्न नपाएको हो र यार। त्यो मान्छेको त म त त्यो मान्छेको त कुहिए जाओस् कि मैले कि त्यस्तो हेर्न नपाएको हो। मलाई चाहिँ कस्तो गर्न खोजेको चाहिँ के, मैले चाहिँ के गर्छु त्यसलाई चाहिँ मैले जान्दैछु कि। अनि त्यहाँदेखि यसको भिडियो यही मान्छे हो, यही हो, यही हो, यही हो। को चिन्नुहुन्छ? यसको अनुहार देखाएर हिँड्छ क्या, यसको अनुहार देखाएर हिँड्छ। यसको अनुहार चाहिँ देखाएको छैन कि यसको पछाडिबाट चिन्नुहुन्छ होला नि, यसको आफन्तीहरू त छ होला नि त, यसको घरमा बुढी छ होला, यसको घरमा छोराछोरी छ होला। के भन्न चाहन्छु भने मैले यो मान्छेलाई होइन, यो मान्छेले यस्तो गर्यो मलाई, मैले सहेर बसेँ भने, मैले यसलाई के एक्सन, यसमा केही एक्सन लिएन भने, मैले आज सहेर बसेँ भने यसको थ्रुबाट गएर उसको साथीहरूलाई भन्छ यो केटी यस्तै हो भनेर उसको साथीहरूलाई गएर भन्छ। अनि उसको साथीहरूले आएर मलाई भन्न सक्छ, मलाई गर्न सक्छ, म यो केटीलाई यस्तो गरेको थिएँ, यसले त सहेर बस्दो रहेछ, यसले त मलाई केही पनि भनेन, केही पनि गरेन, यो त त्यस्तै खालको रहेछ भनेर चाहिँ साबित भइन्छ क्या हामी नै होइन। अब के थाहा, आज मेरो म्यासेज बक्समा छ, भोलि तपाईँहरूकै म्यासेज बक्समा हुनसक्छ। अनि म्यासेज बक्सदेखि के थाहा यहीँ मेरै नजिक पनि आउन सक्छ यो मान्छे होइन। त्यही भएर हामी आफ्नो लागि आफै फाइट गर्नुपर्छ, आफ्नो लागि आफै लड्नुपर्छ। र लाज मान्ने कुरा चाहिँ केही पनि छैन यहाँनिर। जे कुरा हो फ्याक्ट कुरा गर्छु म, देखाउँछु।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सिसान बानियाको बारेमा। सो कि अब चाँडै नै उहाँको बिहे हुँदैछ त? सो रिसेन्टली उहाँ र बेनेटको वाउ म्यागजिन नेपालमा इन्टरभ्यू आउट भएको थियो र सिसान बानियालाई म्यारेजको रिगार्डिङ सोद्धा उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
There's a rumor that you're getting married
In a month.
in a month.
I'll surprise everyone होला।
हो?
तर त्यो सरप्राइज दिन नि बिहा गर्नुलाई चाहिँ दुईजना चाहिँदो रहेछ फर्स्ट अफ अल।
ए ए, no misinformation.
दुईटा? एक्लै एक्लै त सक्दैन नि त।
Yeah, just like bride and a groom.
I need someone, right? तर Bride and groom.
Bride and groom. तिमीले त अर्कै इन्फर्मेसन दिँदा फेरि दुईजना चाहिन्छ भन्यो भने।
त्यो पनि not bad हो। होइन, जस्ट किडिङ। म अब this is something that अब my even family has stopped asking, so I really don't know.
Shambhala निकाल्न।
I'm enjoying this free, like a bird life.
And तपाईँहरूलाई पनि थाहा नै होला उहाँको सब्सक्राइबर्सहरू चाहिँ उहाँसँग चाहिँ एकदमै कनेक्टेड हुनुहुन्छ। सो उहाँले आफ्नो भ्युअर्सहरूको बारेमा, आफ्नो सब्सक्राइबर्सहरूको बारेमा कुरा गर्दै के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
And sometimes don't you think that अति नै धेरै मेरो प्राइभेसीको इन्भेजन भयो भनेर?
If I cared about my privacy, I wouldn't be pushing myself. You get a point? I wouldn't go for that sort of fame, होला, if I loved my privacy that much. I love the fact that people come up and it's not a fan moment. I think it's mostly, ए दाई हुन्छ नि, चिनेको दाई भेटाए जस्तो गर्छ। So over and over again लाइफमा if repeat भइराख्यो, I would do the same thing again because I am truly blessed by everyone's love wherever I go and the respect they give. म त कहीँ मास्क सास्क नलाइकन यत्तिकै बिन्दास हिँड्दिनँ नि, चाहे भट्टीमा होस् चाहे सेभेन स्टारमा होस्, I really don't care. जहाँ पनि जस्तो खालको मान्छे पनि। एन्ड I mean अस्ति कर्णाली जाँदाखेरि त्यो welding, not disrespecting the guy, तर उनीहरू पुरा कन्स्ट्रक्सन वर्क गर्ने मान्छेले पनि के छ दाइ भनेर क्या खुसी हुनेदेखि एउटा रेस्टुरेन्टको, ठुलो रेस्टुरेन्टको म्यानेजर दाईहरूले पनि के छ, I love your work.
Wow.
So I couldn't ask for more.
And अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एमआरभी भ्लगको बारेमा। सो तपाईँहरूलाई पनि थाहा नै छ होला उहाँ चाहिँ बेनी म्याग्दीबाट हुनुहुन्छ र त्यहाँ धेरै लामो समयदेखि कुनै पनि डेभलपमेन्ट नभइरहेको रहेछ। एन्ड त्यो देखेर he was not happy with that.
जना पछाडि छन्, म त धुलो खान चढेर अगाडि अगाडि आएँ। बाटो मान्छे अहिले त पुरो ग्राभलै गरेर रहेछ। ढोरपाटनसँग पिच गर्न अन्त बबाल हुन्छ नि त गाइस। के हो बागलुङ त किन यति चाँडो डेभलप भएर म्याग्दीका चोरहरूले त कहिल्यै डेभलप गर्ने भएन नि यार। सो गाइस म्याग्दीलाई त लाजै भइसक्यो यार। ती चोरहरू हाम्रै गल्ती हो खासमा, हाम्रै त्यो खातेहरूलाई चुज गर्नु हाम्रै गल्ती हो खासमा। बागलुङ त आमामामा जताको त्यतै काम भइरहेको काम भइरहेको, हाम्रो बेनीमा कहाँ काम भइरहेको, कहीँ काम भएन। थुक्का लक्षिनाको बास गरेको जातहरू रिसै उठिसक्यो सम्झिँदाखेरि तात्तिन्छ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई थाहा नै छ अहिले चाहिँ एनपिएल चलिरहेको छ एन्ड म्याच हेर्नको लागि फ्यान्सहरू यति धेरै आउँदै हुनुहुन्छ कि ग्राउन्डमा बस्ने ठाउँ पनि छैन। एन्ड आजको म्याचको बारेमा कुरा गर्ने हो भने चितवन राइनोसले काठमाडौँ गोर्खासलाई 5 विकेट्सले हराएको थियो भने जनकपुर बोल्सले कर्णाली याक्सलाई 8 विकेट्सले हराएको छ।
र जनकपुर बोल्ट्सको यो ब्याक टु ब्याक विन हो र अहिले उहाँहरू टेबल टपमा हुनुहुन्छ। एन्ड तपाईँहरूले चाहिँ एनपिएलमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। र मेरो लास्ट भिडियो हेर्नुभएको छैन भने चाहिँ तपाईँहरू यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई, see you. राम्रोसँग बस्नुहोस् है त। त्यही हो।